रास्वपाभित्र सरकार परिवर्तनको छलफल तीव्र। प्रधानमन्त्री बालेन साहको विकल्प खोजिँदै स्वर्णिम वाग्ले सहित रास्वपाका दुई नेताको नाम प्रधानमन्त्रीको प्रतिस्पर्धामा सबभन्दा अगाडि। आखिरकार को बन्ला त नेपालको नयाँ प्रधानमन्त्री? के बालेन शाहको प्रधानमन्त्रीको पद रास्वपाले खोसिँदैछ? के छ नेपालको राजनीतिक हलचल? आजको यस भिडियोमा हामी कुरा गर्नेछौँ। नमस्कार, तपाईहरुलाई स्वागत छ। तपाईहरुलाई थाहा होला, अहिले नेपालको राजनीतिको कुरा गर्ने हो भने माहौल एकदम शान्त देखिन्छ। भित्री रूपमा खेलहरू भइराखेको छ, तर बाहिरी रूपमा हेर्दाखेरि खासै राजनीतिक गतिविधि अहिले देखिँदैन। अहिले सम्पूर्ण मिडियाको नजरमा एउटा मात्र खबर छ कि प्रधानमन्त्री बालेन शाह अहिलेको अर्थमन्त्री स्वर्णिम वाग्लेसँग असन्तुष्ट हुनुहुन्छ र सभापति रवि लामिछानेलाई प्रधानमन्त्री बालेन शाहले स्वर्णिम वाग्लेलाई अर्थमन्त्रीबाट फिर्ता बोलाउन आग्रह गरेको कुरा अहिले नेपाली समाचार माध्यमहरूमा जताततै पाइन्छ। तर वास्तविकतामा के रास्वपाभित्र यही चर्चा हुँदैछ कि स्वयं प्रधानमन्त्री बालेन शाहकै विकल्प खोजिँदैछ? जुन प्रकार 24 घण्टाभन्दा लामो छलफल अर्थमन्त्री स्वर्णिम वाग्ले र पार्टी सभापति रवि लामिछानेको बीचमा एउटा रिसोर्टमा भयो, त्यस पश्चात सबैको ध्यान एउटा कुरामा मात्र केन्द्रित छ कि के नेपालमा अर्थमन्त्री फेरिँदैछ कि प्रधानमन्त्री नै फेरिन लागेको हो? किनकि अहिले चर्चा भनेको अर्थमन्त्रीको छ कि अर्थमन्त्री फेरिँदैछन्, तर वास्तविक खेल अहिले अर्थमन्त्रीको होइन। अहिले नेपालको राजनीतिमा एउटा अर्को पनि विश्लेषण सुरु भएको छ कि अब अर्थमन्त्री होइन, स्वयं प्रधानमन्त्रीकै विकल्प रास्वपाले खोज्न थालेको छ, जसमा तीनजनाको नाम सबभन्दा अगाडि प्रतिस्पर्धामा बताइएको छ। जसमा हामी कुरा गर्ने हो भने अहिले वर्तमान अर्थमन्त्री स्वर्णिम वाग्ले, जसलाई अहिलेका प्रधानमन्त्री बालेन शाहले मन्त्रीबाट हटाउने भनेका छन्, उसलाई नै प्रधानमन्त्रीको जिम्मा दिन सकिने अहिले एउटा विश्लेषणहरू हुन थालेको छ। किनकि रास्वपामा यदि सबभन्दा कोही विश्वासिलो पात्र छन् रवि लामिछानेको, त्यो एउटा पात्र हो स्वर्णिम वाग्ले, जोसँग विज्ञता पनि छ र रास्वपाको सभापति रवि लामिछानेको विश्वास पनि एकदम छ। त्यही भएर अहिले रास्वपामा एउटा नयाँ अध्याय सुरु हुन सक्ने र रास्वपामा एउटा नयाँ छलफल सुरु भएको छ कि के प्रधानमन्त्री बालेन साहको विकल्पमा अब अहिलेका अर्थमन्त्री स्वर्णिम वाग्लेलाई प्रधानमन्त्री बनाउने हो त? किनकि स्वर्णिम वाग्लेलाई अमेरिकाको नजिक पनि भनिन्छ। जुन प्रकार उहाँको अध्ययनहरू पनि अमेरिकामै भएको छ र जुन प्रकार उहाँको सम्बन्ध नेपालमा अमेरिकासँग दाजिन्छ, यसलाई पनि एउटा प्रमुख कारणको रूपमा बताइँदैछ कि अबको प्रधानमन्त्री स्वर्णिम वाग्ले हुन सक्छन्। त्यस्तै यसमा अर्को नाम रहेको छ अहिले वर्तमान सभामुख डिपी अर्यालको, यथार्थ डोल प्रसाद अर्याल। डिपी अर्यालको नाम पनि प्रधानमन्त्रीको रेसमा बताइन्छ, किनकि डिपी अर्याल त्यही पात्र हुन् जसले रवि लामिछाने जेलभित्र हुँदा पार्टीलाई सम्हालेका थिए, पार्टीलाई बचाएका थिए र त्यसको फलस्वरूप अहिले उहाँ सभामुख बन्नु भएको छ र अब उहाँको नाम प्रधानमन्त्रीको रेसमा पनि बताइँदैछ। जुन प्रकार अहिले रास्वपाभित्र एउटा आन्तरिक छलफलहरू तीव्र भएको छ र प्रधानमन्त्री बालेन शाहको विरुद्ध नै पार्टीमा माहौल बनेको छ। प्रधानमन्त्रीको कामकाजबाट स्वयं पार्टी सभापतिदेखि लिएर पार्टीका पुराना नेताहरू, पार्टीका पदाधिकारीहरूले असन्तुष्टि व्यक्त गरेका छन्। त्यस पश्चात अब प्रधानमन्त्रीको विकल्पबारे पनि रास्वपाभित्र छलफल सुरु भएको विभिन्न राजनीतिक विश्लेषकहरूले बताउँदछन्। तपाईँहरूलाई थाहा होला, जुन प्रकार अर्को नाम भनेको स्वयं रवि लामिछानेकै छ। रवि लामिछानेमाथिको सम्पत्ति शुद्धिकरणदेखि लिएर सङ्गठित अपराधका मुद्दाहरू अब फिर्ता भइसकेको छ। यथार्थ कानुनी र संवैधानिक रूपमा रवि लामिछाने कुनै प्रकारको बन्धनमा बाँधिनु भएको छैन। त्यसैले अब रवि लामिछाने स्वयंले प्रधानमन्त्री बन्न सक्ने पनि आकलनहरू गरिन थालेको छ। यी सबै कुराहरू अहिले कल्पनाका कुरा मात्र हुन्, किनकि यस प्रकारको कुनै प्रकारको आधिकारिक बयान वा क्रियाकलापहरू पार्टीको तर्फबाट अगाडि आएको देखिँदैन। यो मात्र राजनीतिक विश्लेषण र सामाजिक सञ्जालमा हुने छलफल र टीका टिप्पणीको आधारमा यस प्रकारको अनुमानहरू लगाइएको छ। किनकि जुन प्रकार अहिले पार्टीभित्र नै एउटा सङ्घर्ष र द्वन्द्व देखिएको छ, प्रधानमन्त्रीको कुरा अहिलेको वर्तमान अर्थमन्त्रीसँग र कानुन मन्त्रीहरूसँग नमिल्ने र प्रधानमन्त्रीले आफ्नै मन्त्रीलाई पक्राउ गर्न ठाडो निर्देशन दिएको कुराहरू पनि खुले पश्चात पार्टीभित्र नै अब प्रधानमन्त्री बालेन शाहको विकल्पको बारेमा छलफल सुरु भएको छ। किनकि अहिले पनि रास्वपामा दुईवटा धार छ, एउटा पुरानो धार जुन कि वास्तविक रास्वपा हो, जुन कि गठन भए पश्चात लगातार पार्टीसँगै रहेका छन् भने अर्को यस्ता पात्रहरू जुन कि बालेन शाहसँग पार्टीमा आएका छन् र दुवै बीचमा अहिले पनि म्युचुअल अन्डरस्ट्यान्डिङ हुन नसकेको, कुराहरू मिल्न नसकेको र अहिले पनि पार्टी दुई किताबमा स्पष्ट रूपमा रहेको हामी उनीहरूकै बयानबाट प्रष्ट रूपमा देख्न सक्छौँ। त्यही भएर प्रधानमन्त्रीले अर्थमन्त्रीको विकल्प खोज्नु भनेर जुन प्रकार पार्टीको सभापति रवि लामिछानेलाई भन्नुभयो, त्यस पश्चात पार्टीले अब अर्थमन्त्रीको विकल्प होइन बल्कि अर्थमन्त्रीलाई नै प्रधानमन्त्रीको जिम्मेवारी दिएर अगाडि बढाउने तयारी समेत गरेको भनेर विभिन्न स्रोतहरूले जनाएको छ। तैपनि यो कुनै प्रकारले आधिकारिक भेरिफाइड नभएसम्म हामी यस्तो कुनै दावा गरेका छैनौँ। तर आउने दिनहरूमा राजनीतिक गतिविधि हुँदै जाँदा, राजनीतिक जुन क्रियाकलाप छ त्यो बढ्दै जाँदा यसतर्फ हामीहरू कदमहरू अगाडि बढ्न सक्ने अनुमान लगाउन सक्छौँ। किनकि जुन प्रकार बालेन शाहको अहिलेसम्मको कार्यपद्धति देखिएको छ, त्यसबाट मात्र पार्टी होइन सम्पूर्ण नेपाली जनता नै निराश भएका छन्। जुन विषयहरूलाई सरकारले प्राथमिकता दिनुपर्थ्यो, ध्यान दिनुपर्थ्यो, त्यो कुराहरूमा प्राथमिकता नदिएर सरकार अन्त बाटोमा लागेपछि अहिले चर्को विरोध सरकारको हुन थालेको छ। पार्टीको सिद्धान्त, नीति र पार्टीले घोषणा गरेको घोषणापत्र अनुसार प्रधानमन्त्री र अहिलेको सरकारले काम गर्न नसकेको पनि अहिले विभिन्न छलफल र टीका टिप्पणीहरू पार्टीभित्रै हुन थालेको छ। र त्यस पश्चात सभापति रवि लामिछाने पनि अब ठूलो दबावमा छ। जुन प्रकार नेपालमा आत्मदाहको घटनाहरू अगाडि आएको छ, जुन प्रकार आर्थिक रूपमा कुनै पनि सुधार आउन सकेको छैन, जुन प्रकार महँगी बढेर गएको छ, जुन प्रकार देशभरि नै विभिन्न घटनाहरू हुन थालेको छ, त्यसको विदेश नीतिहरू पनि धरापमा परेको देखिन सक्छ। यथार्थ सरकारले कुनै पनि क्षेत्रमा उत्साहजनक काम गर्न सकेन र उल्टै सरकारले जनतामाथि करको दायराहरू बढाएका छन्। शिक्षा, स्वास्थ्य, बिजुली जस्ता मूलभूत अधिकारमा पनि सरकारले अब ट्याक्स लगाए पश्चात पार्टीभित्रै यो सरकारको आलोचना हुन थालेको छ र सरकारले यस्तै काम गरिरह्यो भने आउने अर्को चुनावमा सरकारले 3 सिट पनि जित्न नसक्ने भनेर व्यङ्ग पनि सरकारको आफ्नै पार्टीभित्र हुन थालेको छ। यथार्थ बालेन सरकार अब कति दिनको लागि हो, बालेन शाह प्रधानमन्त्री कति दिनका लागि हुनुहुन्छ र त्यसपछि बालेन साहको भविष्य के हुन्छ, बालेन शाह कुन दिशातर्फ अगाडि बढ्नुहुन्छ? यदि रास्वपाले रवि लामिछानेले बालेन शाहमाथि कुनै कारवाहीको प्रक्रिया अगाडि बढायो भने बालेन शाहले कसरी यसलाई रियाक्ट गर्छन्, कसरी प्रतिकार गर्छन् र आफ्नो कुन प्रकारको कदमहरू चाल्छन् भने आउने दिनमा हामीले देख्ने नै छौँ। तर जुन प्रकार पार्टीको महाधिवेशनबाट सबभन्दा शक्तिशाली रूपमा सभापतिलाई बनाइयो र सभापतिको आदेश नमानेपछि प्रधानमन्त्रीलाई समेत पदबाट हटाउन सक्ने अधिकार पार्टीको सभापति रवि लामिछानेलाई दिइयो, त्यसले पनि धेरै कुराहरू प्रश्न हुन्छ र रास्वपा भित्रै रहेको चरम असन्तुष्टि अब खुलेआम सार्वजनिक भइरहेको अवस्था छ। तपाईहरूलाई के लाग्छ, को बन्छ नेपालको नयाँ प्रधानमन्त्री? के बालेन शाहलाई प्रधानमन्त्री हटाउनु रास्वपाको सही निर्णय होला त? के रास्वपाले प्रधानमन्त्रीबाट बालेन शाहलाई हटाउला त? के वास्तवमा यो सरकार स्टन्टबाजी मात्रै गरिराखेको छ त? के यो सरकारको मन्त्रीहरूको ध्यान मात्र सामाजिक सञ्जालमा कसरी आफू बनिरहँ त्यसतर्फ मात्रै देखिन्छ त? के वास्तवमा अहिलेको सरकारले केही काम गर्न सकेको छैन त? के रास्वपाले प्रधानमन्त्रीबाट बालेन शाहलाई हटाएपछि कसलाई बनाउनुपर्छ प्रधानमन्त्री? के प्रधानमन्त्रीमा रवि लामिछाने स्वयं आउनुपर्छ कि डिपी अर्याल वा स्वर्णिम वाग्ले, को होला नेपालको लागि उपयुक्त पात्र? र के तपाईहरूलाई पनि लाग्छ कि अहिले जुन प्रकारको हल्ला फैलिएको छ कि रास्वपाले बालेन शाहलाई प्रधानमन्त्रीबाट हटाउँछन्, त्यसलाई तपाईँ कुन रूपमा हेर्नुहुन्छ? के वास्तवमा अबको आवश्यकता प्रधानमन्त्रीबाट बालेन शाहलाई हटाउनु पर्ने आइसकेको छ या बालेन शाहलाई काम गर्ने समय दिनुपर्छ र आफ्नो कामबाट बालेन शाहले जनताको मन जित्न सक्नुहुन्छ? तपाईँहरूको के छ धारणा अवश्य पनि कमेन्टमा राख्नुहोला। हामी फेरि नयाँ अपडेटको साथ आउने नै छौँ। च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई अवश्य पनि प्रेस गर्नुहोला। भिडियो यदि फेसबुक पेजमा हेर्दै हुनुहुन्छ भने पेजलाई अवश्य पनि फलो गरिदिनु होला। हस्त नमस्कार।